अध्यक्षज्यूहरू अगाडि आउनुहोस्।
ल भवन हस्तान्तरण को लागि चाहिँ अहिले जाँदै हुनुहुन्छ हाम्रो मेयर साहब। भवन हस्तान्तरणको लागि चाहिँ।
खै यता छोडिदिनु न, यहाँ आउँदैछ।
वर्षमा हामीले यो दुईटा संरचना बनाएको थियौँ। त्यो उपभोक्ताबाट रु 1,86,494.64 पैसा। त्यसै गरी जम्मा रु
पालिका सदस्य विनिता बज्राचार्यको तर्फबाट हार्दिक नमस्कार, अभिवादन।
धन्यवाद। माया धराने बेसार उद्योग उद्घाटन कार्यक्रमलाई सञ्चालन गरिने आदरणीय सञ्चालकज्यू, र अत्यन्तै ऐतिहासिक कार्यक्रम हस्तान्तरण कार्यक्रम का अध्यक्षता गर्नुहुने अध्यक्षज्यू र आकर्षक व्यक्तित्व धरान उपमहानगरपालिकाका गणतान्त्रिक मेयर आदरणीय हर्कराज राईज्यू र यसै गरी डाइसमा रहनुभएका बाहिरबाट आउनलाई अनिवार्य दिन्छौँ, बिना पैसा दिँदैनौँ, उहाँले पैसा लिनु।
माया धराने उद्योग बेसार उद्योगको उद्घाटन समारोहका अध्यक्षज्यू लगायत भवन उपभोक्ता समितिका पदाधिकारीज्यूहरू।
यो पुरै
फेरि अर्का यहाँबाट यताउता मान्छे यहाँ आउँदै यता मात्रै बस्नु भनेको
यो भवन निर्माण गर्नका लागि धरान उपमहानगरपालिकाको ठुलो योगदान रहेको छ, त्यति रहेको छ।
यहाँदेखि यता मात्रै बस्नु भनेर मलाई त्यही भएर यहाँ एकजना
हामीलाई गुण लगाउनु भएको छ, यो गुणलाई हामी बिर्सने छैनौँ भन्दै यो धरान उपमहानगरपालिका वडा नम्बर 20 का वासीहरू अति नै हामी खुसी छौँ र यो खुसीमा यो उद्योग हामीले पाएका छौँ। धरान उपमहानगरपालिकाले हाम्रो मेयर साहबको परिकल्पना, मेयर साहबको सोचका कारण यो क्षेत्रमा हामी उद्योग स्थापना गरेर यो उद्योगलाई बढाउन सफल भएका छौँ। आदरणीय हामीलाई माया गर्नुहुने सम्पूर्ण महानुभावहरू, सङ्घ संस्थाहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, टिओलोका अध्यक्षज्यूहरू, वन समितिका अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू हामी माझ उपस्थित हुनुहुन्छ र यो 20 नम्बर वडाभरिका कृषक दाजुभाइ दिदीबहिनीहरू पनि हामीलाई आमन्त्रित गरेका छौँ, उहाँहरू पनि उपस्थित हुनुहुन्छ।
यहाँदेखि यता मात्रै अरे, यहाँ होइन, यहाँ नेपालको हो कि म धेरैजनालाई पठाइदिइसकेँ, रिसाउनु नि भयो होला। यहाँ मलाई छुच्चो बनायो क्या राखेर।
हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको हाम्रो आकर्षक हाम्रो नगरपिता यो माया धराने बेसारको परिकल्पनाकार र श्रम पिता हाम्रो नगर पिता श्री हर्कराज राईज्यूलाई प्रमुख अतिथिको अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यो माला तथा खादा वितरण गरिदिनु हुनका लागि म समला राईज्यू र विनिता राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धनकुमारी राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म अतिथि आसन ग्रहण गर्ने क्रममा अगाडि बढ्न चाहन्छु।
प्रसादजी,
यस कार्यक्रमका विशिष्ट अतिथि धरान उपमहानगरपालिका उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सबैलाई उहाँ आएको
त्यसै गरी विशेष अतिथि धरान उपमहानगरपालिका प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथि 20 नम्बर वडा अध्यक्ष श्री पदमबहादुर लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथि पूर्व वडा अध्यक्ष 20 नम्बर वडा अध्यक्ष पूर्व मणिराम राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
15
त्यसै गरी 5 नम्बर वडाका वडा अध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। मणि प्रसाद लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
15को
त्यसै गरी 4का वडा अध्यक्ष धनबहादुर राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
सर्दै थियो आउँदै
त्यसै गरी 15 नम्बर वडाका वडा अध्यक्ष नरेश युवारामज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 5 नम्बर वडाका वडा अध्यक्ष
सकिसक्यो।
पाँचको आइसक्यो।
5को
मोहन प्रसाद राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
अघि सकेको 5को सकियो।
विशेष अतिथि कार्यपालिका सदस्य हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य आर्थिक महाशाखा संयोजक विनिता बज्राचार्यज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य त्यसै गरी म 20 नम्बर वडाका वडा सदस्य देवेन्द्र राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शान्त विकज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महाशाखा प्रमुख प्रशासन अधिकृत वेद प्रसाद सापकोटाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कृषि अधिकृत रबिना कार्कीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। 2 3 go।
सार्वभौम फैलिएका मेची महाकाली, सम्पदाको आचल, वीरहरूको रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, जाति भाषा धर्म संस्कृति छ मिसल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
त्यसै
अध्यक्षज्यू आउनुभएको छ। वडा नम्बर 2 रमेश।
गरी 2 नम्बर वडा अतिथिको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा दिनेश बान्धवज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
उद्घाटन तथा भवन हस्तान्तरण कार्यक्रम 2082 असार 27 गतेमा उपस्थित हुनुभएका प्रमुख अतिथि तथा श्रम संस्कृतिका पिता मेयर हर्क साम्पाङज्यू, त्यस्तै गरेर धरान उपमहानगरपालिकाका प्रमुख उपप्रमुख आइन्द्र विक्रम भेगाज्यू, साथै हाम्रा धरान उपमहानगरपालिकाका 20वटा वडाबाट प्रतिनिधि गरेर आउनुभएका हाम्रा वडा अध्यक्षज्यूहरू, त्यस्तै गरेर सम्पूर्ण सङ्घ संस्था, मैले एकमुष्ट भने सङ्घ संस्था तथा हाम्रा सरकारी सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र प्रतिनिधिज्यूहरूलाई माया धराने बेसार उद्योग गणतन्त्रको पहिलो उद्योगमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस् यो हाम्रो स्वागतम। र मैले सानो भाषणभन्दा पनि एउटा सानो आँकडा बताएर म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँ मैले 2022 सालको एउटा सानो रिपोर्ट म तपाईँहरूलाई देखाउन चाहन्छु। हाम्रो देशमा यति धेरै बेसार उत्पादन हुन्छ भन्ने कुराहरू त सुनेका छौँ, तथापि यो 2022 सालको मैले एउटा तथ्याङ्कलाई हेर्दाखेरि पनि नेपालमा 2255.6 टन चाहिँ बेसार आयात गरिँदो रहेछ नेपालमा। भने नेपालले चाहिँ कति निर्यात गर्दो रहेछ त भन्दाखेरि चाहिँ नेपालतर्फबाट चाहिँ 4.75 टन मात्रै। भनेपछि नेपाल यति धेरै कृषिको प्रधान देश भए तापनि आज यति धेरै आयात गरिनु भनेको चाहिँ हाम्रो एउटा यो केही न केही छ भन्ने कुरा नै यहाँ घटी कमी कमजोरी छ भन्ने नै हो। त्यस कारणले गर्दाखेरि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू जब निर्वाचित हुनुभयो तत्पश्चात मलाई एउटा कुराको याद आउँछ, उहाँले जब चुनाव ताका उहाँले भन्नुहुन्थ्यो भोट माग्दै जाँदाखेरि म उद्योगहरू खोल्छु, युवाहरूलाई रोजगार गर्छु भन्नुहुन्थ्यो। म त्यतिखेर पत्याउँदिनँ थिएँ, एउटा मेयर भएर कसरी गर्नुहुन्छ त्यत्रो त्यत्रो लाग्थ्यो। तर आज त्यो कुरा देख्दाखेरि मलाई आज अचम्मै लागेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो नगर प्रमुख मेयर साहबलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा चाहिँ के पनि भन्न चाहन्छु भने हामीले जब जब यो श्रमको अभियानहरू सञ्चालन गऱ्यौँ, आज सबै यहाँ श्रमदाताहरू आउनुभएको छ। विशेष म श्रमदाताज्यूहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु, किनभने श्रमदान गर्दै जाँदा सबैभन्दा बेसी श्रमदानमा यहाँ तालु पिल्छेको या तातो भएको यहीँनिर होला, यो पल्लोपट्टि लाग्दा हो किन भन्नुहोस् त, सबैजनाले त्यही भन्नुहुन्छ। अनि दोस्रो चाहिँ हामीले त्यो ठकुरी पुलमा त्यो ग्याबिन जाली लाउँदा भनिन्छ। त्यस कारणले एउटा ऐतिहासिक हाम्रो यो तपाईँको चाहिँ नि उद्योग हो र हामीले यति धेरै सबैजनाले मेहनत पसिना बगाएर यो उद्योग खोलेका छौँ र यो सबैजनाको साझा उद्योग, यो सबै कुराहरूको बारेमा त तपाईँहरूलाई आउने दिनमा सबै जानकारी हुने नै छ। त्यस कारणले गर्दाखेरि म सञ्चालन समितिको एउटा सदस्यको हैसियतले तपाईँहरू जतिजना मिडियाकर्मीहरू संसारभरिबाट हामीलाई हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूदेखि लिएर सबै कुराहरू सबैजनालाई हार्दिक म स्वागत गर्दै यो मेरो स्वागत भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय देश, जय मातृभूमि।
धन्यवाद समीर तामाङज्यू, यहाँले हामीलाई माया गरेर यहाँसम्म आइदिनु हुने तमाम मायालु अभिभावकज्यूहरू, आमा बुवा तथा दिदीबहिनीहरू हामीलाई पक्कै माया गरेर यहाँसम्म आइदिनु भएको छ। त्यसो भएकोले यो मायाका पोकाहरू हामीले फुकाउनै आँटेका छौँ। सायद सम्भवतः यो 1-2 मिनटपछि यो मायाका पोकाहरू तपाईँहरूको हात हातमा पुग्नेछ र लग्नुहुनेछ। र आजको विशेष दिन हो। आजको विशेष दिन तपाईँहरूको किचनमा माया धराने बेसारलाई रङ्गीन बनाउनु हुनेछ भन्ने म पुनः विश्वास त लिएको छु।
त्यसो भएकोले गर्दाखेरि म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म हाम्रा अतिथिहरू आजै थुप्रै हुनुहुन्छ, हामीले कतै छुटायौँ होला, छुटायौँ भने म माफ माग्दै यहाँहरूको हाम्रो अतिथिहरूलाई निमन्त्रणा गर्ने कोसिस गर्दै नै छौँ। त्यसो भएकोले गर्दाखेरि त्यसै गरी 18 वडाका कार्यवाहक ज्यूलाई जमुना खत्रीज्यूलाई म यो अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्वतन्त्र दिदी बहिनी समूह धरानका अध्यक्ष पार्वती राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
ल
यो भवन हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुँदाखेरि यो भवन हस्तान्तरण मात्रै हो, यहाँहरू यहीँ बस्दिनु हुन म हार्दिक अनुरोध गर्दछु।
के हो?
अध्यक्षज्यूहरू अगाडि आउनुहोस्।
आउँ है अध्यक्ष, ल आउनुहोस् है, सबै आउँ है। ल भवन हस्तान्तरण को लागि चाहिँ अहिले जाँदै हुनुहुन्छ हाम्रो मेयर साहब भवन हस्तान्तरणको लागि चाहिँ।
खै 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 यता छोडिदिनु न, यहाँ आउँदैछ। ल कताबाट तान्ने?
ल ल ल है, ल है, कता कता हो हामी सबैजना आयौँ।
तल
ल ल
जय श्रम।
ल
खतरा मिडिया कहाँबाट छिर्यो?
धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई हर्क साम्पाङको भिजनमा निर्मित बेसार माया धराने उद्योग भवन नगर प्रमुख हर्क साम्पाङज्यूबाट मिति 2082 असार 27 गते उद्घाटन गरी धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरियो।
हो, त्यहाँ लैजाउँ ल हाम्रोमा है,
भवन निर्माण समितिमा अध्यक्ष श्री रामप्रसाद राई सिटपुङखा, सचिव श्री ओम कुमार राई, कोषाध्यक्ष श्री भीमकुमारी तामाङ, सदस्यहरू श्री गोविन्द तामाङ, श्री मनिता सुब्बा, श्री राजकुमार तामाङ, श्री सुमित्रा राई, श्री जितबहादुर तामाङ, श्री भीम कुलुङ, श्री रोहित राज राई, श्री दिलमाया राई र अनुगमन समितिमा संयोजक 20 नम्बर वडाका अध्यक्ष श्री पदमबहादुर लिम्बू र सदस्यहरू श्री पञ्चमी राई, श्री दत्तकुमार लिम्बू र श्री सुरेन लिम्बू, प्राविधिक कमल राई भनेर भनेको छ है।
त्यहाँ लिएर आउनु।
ल सबैले ताली बजाउँ होला। ल तल जाउँ। हामी त थुप्रै आएर छौँ त।
ल अहिले भवन हस्तान्तरण भएको छ भने अहिले मेयर साहब फेरि जाँदै हुनुहुन्छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो नगर पितालाई।
यहाँनिर रिबन काट्ने काम, ल
र अब म यो भवन चाहिँ
रिबन काट्ने काम।
यता
कति लागतमा, कति रकममा, पैसा आयो भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अरे तपाईँ यहाँ खै हाम्रो 18 को अध्यक्ष आउनु भएन? को आउनु भएको?
बिसको वडा अध्यक्ष खै?
उहाँलाई बोलाउनु न यहाँ।
बिसको अध्यक्ष,
मेन मेन मान्छेहरू देखिनु
18 को आउनु हो? बिसको अध्यक्ष,
18को हुनु न 20को त आउनु पऱ्यो नि त यहाँ। अध्यक्षज्यू यता आउनु नि हौ। तपाईँ कता जानु?
बिसको अध्यक्ष तपाईँ घरको
धुप पनि यस्तो रहेछ।
लोकल धुप हो नि त यो, स्थानीय
लोकल रहेछ। ल के हो
रिबन काट्ने होला नि त, खोइ काट्ने कैँची।
यहाँ राख्नु? खोइ यो धेरै मान्छे भयो हौ।
कैँची खै?
माया धराने गाना गाइदिनु।
नयाँ धरानी आयो।
ल रिबन काट्ने अब।
जुत्ता लगाएर जानु नपाउने अरे बाहिर। ऊ त्यस्तो पनि लाउनुपर्छ ऊ टाउकोमा।
यो चाबी ल,
रिबन अध्यक्षजी ए चाबी।
यो माया धराने बेसार उद्योगको चाबी चाहिँ उहाँलाई आजदेखि धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्दैछौँ।
हामीले लियौँ नि।
ल है अध्यक्षज्यूहरूले नि
आउनुहोस्, पक्रौँ न, तपाईँ 15को अध्यक्ष, 20को अध्यक्ष, अब
सबै होइन है, मिडियाकर्मीहरू थोरै है, किनकि यो प्रशोधन गर्ने क्षेत्र भएको हुनाले सबैलाई अलिकति जुत्ता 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 बाहिर, जुत्ता बाहिर, जुत्ता बाहिर आउँदाखेरि जुत्ता गायब होला फेरि।
जुत्ता लाएर
जुत्ता बाहिर है, जुत्ता बाहिर, जुत्ता बाहिर।
आदरणीय यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, यो माया धराने बेसार फ्याक्ट्री भवन निर्माणको लागि म धरान उपमहानगरपालिकाबाट 16,50,000 प्राप्त गरी यो भवन निर्माण भएको छ। त्यसै गरी उपभोक्ताबाट 2,08,611 रुपियाँ गरी जम्मा 16,50,000 18,58,611 10 पैसा खर्च भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी दोस्रो वर्षमा हामीले यो दुईटा संरचना बनाएको थियौँ। त्यो उपभोक्ताबाट रु 1,86,494 64 पैसा, त्यसै गरी जम्मा रु 64 पैसा रहेको छ दोस्रो कार्यक्रमहरूकोमा। यसरी हामीले नगरपालिकाको मेयर कोषबाट यो लागि अरू हामीले भुल्नै नसकिने सहयोगी मनहरू र
पालिका सदस्य विनिता बज्राचार्यको तर्फबाट हार्दिक नमस्कार, अभिवादन। आज यो भवन बेसार उद्योग सञ्चालन, उद्घाटन र भवन हस्तान्तरण कार्यक्रम हुन गइरहेको छ र यो जहाँ जहाँबाट जति जति लगानी भए पनि आज नगरले एउटा उपलब्धि हासिल गरेको छ। यहाँका कृषकहरूले उत्पादन गरेका बेसारहरूले आज सही ठाउँमा ठाउँ पाएको छ। यहाँ उत्पादन भएको चिज यहीँ प्रशोधन भएर व्यापारको लागि अगाडि बढ्दैछ, व्यवसाय पनि अगाडि बढ्दैछ र बेसार उद्योग सञ्चालनलाई निरन्तरता दिनको लागि यहाँका कृषकहरूले उत्पादन गरेको बेसारलाई अझ उत्पादनमा पनि बढी जोड दिनुपर्ने हुन्छ। व्यवसाय उद्योग सञ्चालन गर्ने मात्रै भनेर हुँदैन, यसमा चाहिने कच्चा पदार्थको उत्पादनमा पनि वृद्धि गर्नुपर्ने हुन्छ र कृषकहरूसँग अस्ति मात्रै भेटघाट हुँदाखेरि हुँदैन, यसलाई निरन्तरता दिनको लागि पक्कै पनि बेसार उत्पादनमा अलिक विशेष जोड दिनुपर्छ। यहाँका कृषकहरूलाई सब्सिडी के के दिने हो होइन, उहाँहरूले उत्पादन अझ वृद्धि गरेर लानको लागि त्यसमा हुने रोगहरू त्यो पहिचान पनि गर्न जरुरी छ र यसको लागि अझै हामीले यहाँहरूसँग बसेर फेरि छलफल गर्ने नै छौँ। यहाँका कृषकहरूलाई अझ उत्पादन बढाउनको लागि प्रोत्साहन मिल्ने नै छ भन्ने मलाई लागेको छ र यो बेसार उद्योग अझ राम्ररी सञ्चालन होस् भन्ने शुभकामना सहित मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
मन्तव्य गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यतैबाट है।
हो, जहाँ जहाँ हुनुहुन्छ नि, जहाँ जहाँ बस्नु भएको छ त्यहीँबाट के सुरुको सेटिङै त्यही हो। अब उहाँ गर्नु ब्याकग्राउन्ड आउनु पऱ्यो नि। यस्ता साथी
धन्यवाद।
ब्याकग्राउन्ड आउनु पर्ने, अब कहाँ जङ्गलमा गएर बोले।
माया धराने बेसार उद्योग उद्घाटन कार्यक्रमलाई सञ्चालन गरिने आदरणीय सञ्चालकज्यू र अत्यन्तै ऐतिहासिक कार्यक्रम हस्तान्तरण कार्यक्रम का अध्यक्षता गर्नुहुने अध्यक्षज्यू र आकर्षक व्यक्तित्व धरान उपमहानगरपालिकाका गणतान्त्रिक मेयर आदरणीय हर्कराज राईज्यू र यसै गरी डाइसमा रहनुभएका वडा अध्यक्षज्यूहरू र सङ्घीय प्रतिनिधि आदरणीय धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यहरू, वडा सदस्यज्यूहरू र अघि उद्घोषकज्यूले लामो समय लिएर धरान स्थितका विभिन्न सङ्घ संस्थाका आदरणीय प्रतिनिधि अभिभावकज्यूहरूलाई आसन ग्रहण गर्नुभएको थियो, तदनुसारका आदरणीय अतिथिज्यूहरू र यो जस्ताको तस्तै ताततातै गणतन्त्रको युग अनुसारको यात्रा क्रममा अत्यन्तै फर्स्ट लाइनमा पहिलो अग्रपङ्क्तिमा रहनुभएका आदरणीय पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यू र भवन निर्माण समितिका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू र मायालु बेसार उद्योगका व्यवस्थापन टिम सबै श्रमदाता आदरणीय महानुभावज्यूहरू सम्पूर्णलाई म वडाध्यक्ष धरान 15को तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार अभिवादन गरेँ। सर्वप्रथम यो धरान उपमहानगरपालिकाको ऐतिहासिक कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। सफलको लागि मेयर साहबले उद्घाटन गरिसक्नु भएको छ र यसलाई जन्मिनु ठुलो कुरो होइन भन्छन्, तर जन्मिहालिन्छ, कुनै कुराको आवश्यकता खोजिन्छ। जन्मिसकेपछि त्यसलाई व्यवस्थापन गर्न धेरै कठिन पर्छ। हामी यति हर्ष उल्लासको साथ यति जिरोदेखि आजको दिनसम्म धेरै तिता मिठा ओह्राली उकाली पार गर्दै बेसार उद्योगको निमित्त योजना तयार गरेर नीति कार्यक्रम, स्थानीय सरकारले नीति कार्यक्रम तयार गरेर संस्थागत गर्ने क्रममा अगाडि बढ्दै जाँदा आज ऐतिहासिक दिन 2082 साल असार 27 गते यो हामी धरानीहरूको निमित्त मन मस्तिष्कमा मेमोरीमा डायरीमा नोट गर्नुपर्छ। कसैले दिमागमा लाउँछ दिमागमा, होइन डायरीमा नोट गर्नुपर्छ। यो मानेमा किन ऐतिहासिक भन्यो भने म 2074 सालदेखिको जनप्रतिनिधि, हामी अरू पनि छौँ यहाँ वडा अध्यक्ष। प्रष्टै भन्नुपर्छ, धरानमा 3 जना निर्वाचित मेयर प्राप्त गरिरहेको छ धरानमा हामीले, जसमध्ये अहिले आजको प्रमुख आकर्षक व्यक्तित्व 79मा सँगै चुनावमा हामी जनताले मत दिएर हाम्रो अभिभावकको रूपमा नेतृत्व गर्ने नगर प्रमुखज्यू हुनुहुन्छ। मलाई दुःख लाग्छ कि हामी 74मा निर्वाचनमा निर्वाचित भएर धरान उपमहानगरपालिका सञ्चालनमा रहँदाखेरि प्रयत्न विशाल गरिया हो। पहिलो नगर प्रमुख स्वर्गीय तारा सुब्बाले भगिनी सम्बन्ध कायम गरेर रहँदाखेरि इलाम, बुटोल लगायत पोखरा र पछि सिक्किम यी ठाउँहरूलाई यी पालिकाहरूसँग समन्वय गर्ने क्रममा मित्री भगिनी सम्बन्ध कायम गरिरहँदाखेरि त्यहाँका इलामको यहाँ धरानमा धरानले मेला, धरानमा चाहिँ नि एउटा उद्यमी मेला उत्पादन के अरे सञ्चालन गर्दाखेरि धरानको कति पैसा लगेर गयो गयो। तारा सुब्बाले के भन्नुहुन्थ्यो भने धरानमा आउँदाखेरि आउने पाहुनाले के दिने हौ, केही पनि छैन, के दिनुपर्ने, खै के बनाऊ, माथि पेन्डेश्वरी मन्दिरमा कुराउनी उत्पादन गरेर कुराउनी पोको पारेर बेच्नुपर्छ कि क्या हो भनेर सल्लाह गर्नु। किनभने म त्यतिखेर पनि कार्यवाहक मेयर निकै मलाई पत्याएको नगर प्रमुखको नजिकको मान्छे हुँदा मलाई थाहा छ। अनि गरौँ न त भनेर भन्दा कसरी गर्ने, कुहिन्छ होला त्यो कुराउनी, खै लाँदाखेरि मिठो हुन्छ धरानको कुराउनी भन्ने खालको कुरा हो, खोजको विषय हो त्यो। त्यस पछाडि उहाँ एक वर्षमा हामीलाई छोडेर जानुभयो। उपमेयर कार्यवाहक मेयर भएर सञ्चालन गर्दाखेरि उहाँले पनि त्यसरी खोजिरहनुहुन्थ्यो। जब उहाँको पालामा इलामका चाहिँ नि उत्पादन गरेको चिज धरानमा मेला सञ्चालन गर्दाखेरि इलामले के लिएर आयो भन्दाखेरि इलाममा पाइरहने त्यो ललिपप भन्ने कुराहरू त्यहाँका गाईबाट दुधबाट उत्पादन गरेको चिजहरू ल्याएर आउँदा, शङ्खसभाको राडीहरू लिएर आउँदा धरानको अत्यन्तै धेरै पैसा लिएर गएको। धरानको के छ भन्दा केही पनि छैन, त्यत्तिकै कथामा सकियो। त्यो पछाडि 76मा निर्वाचन, पुनर्निर्वाचन भयो, उपनिर्वाचन। उपनिर्वाचनमा नगर प्रमुख आदरणीय पूर्व नगर प्रमुख तिलक राईजी आउनुभयो। उहाँको पालामा धरानले एउटा के बनायो भन्दा धरानमा कालो बङ्गुरको मासु र 3 पानी रक्सी भनेर नीति कार्यक्रम लगाएर हामीले धरानमा त्यो प्राप्त गर्नुपर्छ, त्यो बाहिरबाट आउने पाहुनाले हामीले प्याकिङ गरेर दिनुपर्छ भनेर नीति तयार गरेर त्यो उत्पादन भयो। नगरेको होइन, नीति नबनाएको होइन, यो मैले तपाईँको क्रमागत कुराहरू गरेँ। अब अहिले 2079मा पुनः निर्वाचन भयो। निर्वाचन हुँदा धरानको नेतृत्व सम्हाल्न धराने जनताले तन मन वचनका साथ अग्रपन्थीबाट आजको प्रमुख अतिथि धरानको बागडोर सम्हाल्नुहुने युवा खड्गराज राईलाई जिम्मा दिँदाखेरि उहाँले आएको हरेकले वडा अध्यक्ष, वडा सदस्य, कार्यपालिका सदस्यहरूले, निर्वाचनमा होमिएका निर्वाचित जनप्रतिनिधिहरूले, उपमेयर, मेयर, नगर प्रमुखहरूले, गाविस अध्यक्षहरूले नीति कार्यक्रम लिएर आउनुपर्छ कि भिजन, मिसन भिजन बेगर काम लाग्दैन। त्यसमा उहाँले अघि यहाँ स्वागत मन्तव्यमा समीरजीले भन्नुभयो कि धरानमा उद्योग खोल्ने, बोलेपछि बोल्यो, उहाँले गर्ने कि नगर्ने भन्दा कार्यपालिका बैठकमा बेसार उद्योग उत्पादन गर्नको निम्ति उद्योग खोल्नुपर्छ भनेर ल्याउनु भयो, हामीले पास गर्यौँ। त्यो कहिले हुन्छ भन्दाखेरि 79, 80, 80, 81, 81, 82मा आज पास गरेर 82 सालमा आज उद्घाटन हुँदैछ। यसो हुँदा अब धरानमा आएका पाहुनाहरूले यहाँबाट लिएर मात्रै जाने होइन। धरान हिजो जे थियो जे थियो चल्दै थियो, अबको युग अनुसारको यात्रामा धरानका नगर प्रमुख लगायतका धरानका 20 जना वडा अध्यक्ष लगायत उपमेयर, कार्यपालिका सदस्य 30 जनाको टिम र वडा सदस्यहरू नगरसभा सदस्यसहित 105 जनाको टिमले धरानलाई अब सिक्दै जन्मिन्छ, बिस्तारै हिँड्छ, पल्टिन्छ, लड्छ, ठोकिन्छ, यताउता हुन्छ, घाउ हुन्छ, मलमपट्टि हुँदै निको हुँदै गएर अनि हुर्किन्छ। हुर्किँदाको निमित्त कति वर्ष लाग्छ भन्दा 5 वर्ष। राज्यले शिक्षा मन्त्रालयले बनाएको नीति 5 वर्ष पछाडि मात्रै सामुदायिक विद्यालयमा नानी जान पाइन्छ, बाँकी बाल विकास केन्द्र र मन्टेसरीमा लगाएर उसलाई पढाउने होइन, स्कुलमा जाने बानी गराउने। 5 वर्षमा आज चौथो वर्षको यात्रा क्रममा धरानमा गर्दा हुँदो रहेछ। आदरणीय नगर प्रमुखज्यूले नेतृत्व गर्नुभएको हामीले हुन्छ भनिसकेपछि नीति कार्यक्रममा पास भएर जाँदाखेरि आज भएर छाड्यो नि त। आज बेसार प्याकिङमा हिजो फेसबुकमा देखिन्थ्यो, मोबाइलमा, तर आज आँखाले देख्यो। सुशासनका सिद्धान्तहरू आज भेटेर हामी किनेर लान्छौँ र घरमा बनाउँछौँ। यो पहिलो तारा सुब्बाको याद आउँछ। मलाई बोल्ने मौका दिनुभयो आदरणीय नगर प्रमुखज्यू, आयोजक टिमले, खुसी लाग्यो। किनभने कथन जोडिन्छ, कथा जोडिन्छ। कथा टुप्पामा हुँदैन, तर फेरि कथा पढ्नुपर्छ। त्यो कथा पढ्ने क्रममा मैले भनेको कुरा तपाईँहरूलाई फरक परेछ भने धरान उपमहानगरपालिकाको नीति कार्यक्रम 74-75देखि बनाएको नीतिहरू र हामीले पास गरेको 81-82को नीति हेर्नुहोस्। त्यसो हुँदा कतै हुँदैन कि क्या हो उद्घाटन, कतै बेसार हुँदैन कि क्या हो, कतै माया धराने साबुन पाइँदैन कि क्या हो, कतै खोदाहरू पाइँदैन कि। अब क्रमगत छ, हुर्किँदैछ। सानो थियो, ठोक्यो, यता गऱ्यो उता गऱ्यो, गेजङ गेजङ हुँदै हुँदै आएपछि आज ढ्याक्कै 4 वर्षमा मुठी परेर 4 तयार भयो। अब 5सँग ठ्याक्कै पुग्दाखेरि आज के भयो, झुरुक्कै एक साथका साथ बेसार उत्पादन भयो, भवन हस्तान्तरण भयो मेयर साहबलाई। यसो हुँदा अब जन्मियो, आज उद्घाटन गरियो, हामी हर्ष लिएका छौँ, संसारले हेर्छ। नगर प्रमुखज्यू, हामी टिमलाई धन्यवाद। पहिले त नेतृत्व नगर प्रमुखज्यू हुनुहुन्छ, हाम्रो अभिभावक, टिम सबैलाई हामी धन्यवाद दिनुहुन्छ। तर हुन्छ नि, तर भनेपछि हामी जतिको हौसलाका साथ आज यहाँ आएका छौँ, यसलाई त्यत्तिकै माया गरेर लानुपर्छ र धरानमा उत्पादन भएको यो मायालु धराने बेसार फेरि बन्द बाहिरबाट आउनलाई अनिवार्य दिन्छौँ, बिना पैसा दिँदैनौँ, उहाँले पैसा लिन्छौँ र धरानको आइडेन्टिफिकेसन प्रचार गर्ने काम गर्छौँ। यो जान्नुपर्छ। किनभने हाम्रो दुःख लागेको छ। भानु चोकमा, छाता चोकमा मेला लागिरहँदाखेरि इलामको ललिपप, शङ्खसभाको चाहिँ बुनेको राडीहरू लिएर धरानको पैसा क्राक्क बोक भएर झोलामा टन्नै लिएर गएको हामीले एउटा साँगुरी गरी र नगरपालिका मेयर पनि आउनुपर्छ धरानको बेसार खानुलाई। यो बेसार ओखती हो, फेरि यो बेसारमा कुनै शङ्का छैन। बेसारमा अर्ग्यानिक युग छ, अर्ग्यानिक एरिया छ, टक्कै वरिपरि जङ्गल छ, यहाँ कुनै ढाडरोग छैन। यो रुखपातको श्वास प्रश्वासको अर्ग्यानिकपनले गर्दा बेसार राम्रो छ, त्यो प्रचार हुन्छ। र यो बेसार खाँदाखेरि अन्य छिमेकी पालिका र अन्य पालिकाको प्रमुखहरू, वडाध्यक्षहरू, जनप्रतिनिधि बिरामी मुक्त हुन्छ। यो चाहिँ प्रचार गर्नुपर्छ, यसरी जानु पऱ्यो कि। किन हामी धरान ढाँट्दैन, धरान ढाँट्दैन, जे बोल्यो त्यो गरिरहेको छ नि त। आज नगर प्रमुखज्यूले हामी टिममा आएको 79को निर्वाचनमा कुन कुन दलका आएको छन्, कुन कुन कहाँबाट आएको छन्, कुन पार्टीबाट आएको छ, जहाँबाट आए पनि एउटा दुलोबाट आएर धरान महानगरपालिकामा एउटा गएको छ। हेर्ने दृष्टिकोण सबैको सकारात्मक हुनु पर्यो। राति सपनामा के के देखिन्छ त्यता फर्केर हेऱ्यो भने सबै दिनभरि बिग्रिन्छ। तर सपना खराब देखे पनि जोरको उठेपछि सकारात्मक सोच चिन्तन गरेर खराब सपना राम्रो सपना टोइलेटमा सम्झेर फ्याँकेपछि सक्छ। त्यो बानी बसाल्यो भने धरानमा के हुन्छ भने साँच्चै नै धरान धरानै छ, धरानमा अर्ग्यानिक चिज पाइन्छ। अब उत्पादन सुरु भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग अनुसारको यात्रामा धरानमा के पाइन्छ, लुट्नु पाइन्छ। खै कालो बङ्गुरको चाहिँ नि प्याकिङ मासु, खै तिन पानी रक्सीमा खोज्छन् कतै कतै, तर त्यो प्याकिङ हुन सकेन। धरान महानगरपालिकाले नीति निर्णय, नीतिगत निर्णय गरेर नीति कार्यक्रम लेखेर तयार गरेको आज कहाँ छ कहाँ छ बिस्तारै थाहा पाइन्छ, बिस्तारै पाइन्छ होला। पाइन्छ कहाँ त भन्दा कालो बङ्गुरको एरिया धरानै हो, तिन पानी धरानमै पाइन्छ। तर प्याकिङ चाहिँ पाइएन होला। कहाँ कहाँ छ पनि मैले बिर्सेँ, म खाँदिनँ। तर बेसार त देखियो नि त अहिले। त्यस कारणले बेसार धरान महानगरपालिका उत्पादन गरेको चिज आज विद्युत उद्घाटन भएको छ, भवन छ। दानवीर मनका धनी जग्गा धनीले दाताले जग्गा पनि दिनुभएको छ। यस्तै यस्तै गरेर यो एरियालाई चाहिँ त्यो ठाउँमा पुगाउनको निमित्त आदरणीय नगर प्रमुख डाइनामिक हुनुहुन्छ, हामी टिमले साथ दिन्छौँ। यसलाई सकारात्मक ढङ्गले हेरिदिनु हुन म सबै आदरणीय महानुभावज्यू, पत्रकार, देश विदेशबाट गर्नुभएका नेपाली दाजुभाइहरूलाई सकारात्मक ढङ्गले सुझाव दिनुहोला, सकारात्मक ढङ्गले हेरिदिनु होला भन्ने कुरा राख्दै मलाई अवसर दिनुभयो। मलाई कहिले त्यहाँ 20 नम्बरमा बेसार किन्नु पाइन्छ, फोटो त यसो मेम यो फेसबुकमा हेरेको थिएँ, आज किनेर लाँदैछु। मलाई घरबाट के भने बेसार ल्याउनु है, बेसार ल्याउनु, म पानी परे पनि बेसार लिएर जाँदैछु। सबैले बेसार लानु पऱ्यो, पकाउनु पऱ्यो, आत्मनिर्भर हो, परनिर्भर होइन। अहिले हामी आत्मनिर्भर बन्नु पऱ्यो। त्यसो हुँदा जति आएको छौँ नआएकोले पनि हेरेर सुनेर यो धरानको आइडेन्टिटी हो, धरानमा चाहिने चिज उत्पादन भएको छ। अब खोजी खोजी किन्नुपर्छ, हामीले इटोरीलाई दिनुपर्छ, त्यहाँ दिनुपर्छ। तर उत्पादनमा कम भयो भनेर भन्ने होइन। यसलाई नगर प्रमुखज्यू हामीले नेतृत्व गरिरहँदाखेरि हाम्रो कार्यकालभित्र गर्नेछौँ र यसलाई पष्ट पोषण गर्नको निमित्त सबैको काम कर्तव्य अधिकार हो भन्ने कुरा राख्दै मलाई अवसर दिनुभएको आदरणीय आयोजक टिमलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार, जय धरान।
माया धराने उद्योग बेसार उद्योगको उद्घाटन समारोहका अध्यक्षज्यू लगायत भवन उपभोक्ता समितिका पदाधिकारीज्यूहरू, त्यसै गरी आज यो भवन र बेसार समुद्घाटनका प्रमुख अतिथि हर्कराज राईज्यू लगायत हाम्रा धरान उपमहानगरपालिकाबाट पाल्नुहुने सम्पूर्ण वडाध्यक्षज्यू, वडा सदस्यज्यू, धरान उपमहानगरपालिकाका कर्मचारीज्यूहरू, मिडियाकर्मी लगायत 20 नम्बर वडाबाट आफ्नो केही कृषि व्यवसायमा आफ्नो केही चाहिँ के अरे भोलिको दिनमा आशा र भरोसा हुन्छ कि भन्ने आशय बोकेर यहाँ उपस्थित हुनुहुने कृषक महानुभावहरू, यहाँ धेरै कुराहरू आइसकेको हुन्छ। यो तपाईँको एउटा नगरपालिकाले कार्यपालिकामा मेयर साहबले आफ्नो कुराहरू राख्दै कार्यपालिकाको बोर्ड मिटिङबाट पास भइकन अगाडि बढिसकेपछि हामीले यहाँनिर एउटा चर्चै आएको यो जग्गाको सम्बन्धमा 20 नम्बर वडाका वडाको तर्फबाट गरेका थियौँ, ताकि त्यो चाहिँ के अरे यहाँ हाम्रा सुरेन्द्र लिम्बू दाजुभाइलाई चाहिँ के अरे म अहिले पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि हाम्रो कुरालाई सरसर रूपमा स्वीकार गरिदिनु भयो। त्यसले गर्दाखेरि यो चाहिँ के अरे भवन निर्माणको लागि अगाडि बढाउन सहज भएको थियो। र म धेरै कुरा पनि भन्न चाहन्न, धेरै साथीहरूले आफ्नो आफ्नो कुरा राख्नुहुन्छ होला, तथापि पनि यो मैले बुझेको देखेको कुराहरू चाहिँ के पनि भन्न चाहन्छु भने यो बेसार भन्ने कुरो यो यहाँनिर 20 नम्बर वार्डमा सबै ठाउँमा उत्पादन नभए पनि केही ठाउँमा उत्पादन हुन्छ। त्यसलाई चाहिँ धरान नगरपालिका, हाम्रो स्थानीय सरकार, प्रदेश सरकारले यो ठाउँको कृषकहरूलाई बिउहरू, प्रशस्त मलहरूको चाहिँ के अनुदान वितरण कार्यक्रमहरू चाहिँ राख्नुपर्छ जस्तो मलाई लागेको छ र आगामी दिनमा त्यो कार्य पनि अगाडि बढाउनुपर्छ भन्ने कुराहरू पनि यहाँ राख्न चाहन्छु। र कृषकहरूले बढीमा बढी उत्पादन बेसारमा उत्पादन गर्यो भने त्यो बेसार को चाहिँ के अरे भोलि गएर त्यो पाउडरमा पनि अलिकति केही सहुलियत गरेर कृषकहरूले बेच्न सक्ने अवस्था आउँछ, ताकि त्यसले चाहिँ धेरै बिक्रीमा चाहिँ धेरै बजार लिन सक्छ। त्यसले गर्दाखेरि अहिले यो बेसार को स्थिति चाहिँ बजारमा के हुन्छ भन्दाखेरि तपाईँको कुनै बेला धेरै सस्तो भएर तल पनि डाउन भएर झर्छ, ताकि 60-80 रुपियाँ 50 रुपियाँ केजीसम्म पनि यो सुठो झर्छ। त्यतिखेर चाहिँ यो बेसारको पाउडरमा कसरी समायोजन गर्ने भन्ने विषयमा चाहिँ यहाँ समितिका साथीहरूले त्यसलाई चाहिँ एउटा केही बनाएर चाहिँ भोलिको दिनमा स्थिर रूपमा यसको बजारलाई चाहिँ लानु सक्ने खालको एउटा बनाउनु पर्छ यसको नीति कार्यक्रम, र ताकि त्यसले चाहिँ भोलि गएर एउटा स्थायी रूपमा चाहिँ बजारको मूल्य स्थापित गरोस्। त्यसले गर्दाखेरि यो चाहिँ के अरे व्यवसायमा पनि सकारात्मक रूपमा चाहिँ त्यसको चाहिँ उपलब्धि हुन्छ भन्ने मैले सोचेको छु। त्यसले गर्दाखेरि यिनै कुराहरू म राख्दै बिदा लिन चाहन्छु। धन्यवाद। जय धरान, जय विष्णु पादुका।
ज्यू, यस नयाँ धराने बेसार उद्योग उद्घाटन तथा भवन हस्तान्तरण कार्यक्रमका उपाध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, मञ्चमा आसीन अन्य अतिथिगण, उपस्थित सम्पूर्ण महानुभावहरू र पत्रकार मित्र र सुरक्षाकर्मी मित्रहरू, धरानले एउटा नयाँ अभियान सुरुवात गरेको छ। धेरै कुराहरू अघि नै आइसकेका छन्। उत्पादक र उपभोक्तालाई गुणस्तरीय वस्तुहरू उपलब्ध गराउने अभियान धरान उपमहानगरपालिकाको हो। उत्पादकले आफ्नो उत्पादनको उचित मूल्य र उपभोक्ताले उचित मूल्यमा गुणस्तरीय वस्तुहरूको उपभोग गराउनुपर्छ भन्ने एउटा अभियान स्वरूप धरान उपमहानगरपालिकाले विगतदेखिका नीति कार्यक्रमहरू लिँदै लिँदै अहिले आएर सार्थक भएको छ। र यो स्थानीय किसानहरूको उत्पादनलाई बजारीकरण गर्ने, प्रवर्धन गर्ने र धरानको विगतदेखिको एउटा पहिचानलाई बजारमा ल्याउने एउटा धरान उपमहानगरपालिकाको पवित्र सोच अहिले साकार भएको छ। र यो विष्णुपादुका क्षेत्र आफैमा पवित्र भूमि हो। यो पवित्र भूमिमा विगतदेखि नै अदुवा बेसार उत्पादन हुन्थ्यो र यसलाई यहाँको उत्पादन विगतदेखि नै गुणस्तरीय भनेर हामीले चिन्दै उपभोग गर्दै आएका छौँ। र यो यहाँको गुणस्तरलाई देश देशान्तर हुँदै अगाडि बढाउन सकियो भने हाम्रो उत्पादन राम्रो उत्पादन र क्वालिटीको उत्पादन भन्ने पहिचानलाई हामीले सफल बनाउन सक्छौँ।
किन हल्ला गर्यो है?
यो एउटा सुरुवात भएको छ र यस्तै किसिमका अन्य उद्योगहरू पनि हामीले स्थापना गर्दै जाउँ र धरानका उत्पादनहरूलाई बजारीकरण गर्दै धरानको आर्थिक, सामाजिक र सांस्कृतिक उन्नयनतर्फ हामी अगाडि बढौँ। र यो सुरुवात हो भन्दै यस उद्योगको हार्दिक सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यति गर्छु। धन्यवाद, नमस्कार।